समुदाय प्रहरीसँग सम्बन्धित कार्यक्रम छन्, ती पनि हाम्रो नेटवर्किङमा आउनेछन्। यहाँबाट हाम्रो शाखाले यसको कनेक्टिभिटी जोड्नेछ भन्नाले उहाँहरूको एड्रेस लिनेछौँ हामी, इमेल हुनेहरू, टेलिफोन नम्बर हुनेहरू हाम्रो यहाँ रेकर्डमा बस्नेछन् र हामी उहाँहरूसँग डिजिटल प्लेटफर्ममा कम्युनिकेसनमा बस्नेछौँ। त्यसले हाम्रो एउटा नेटवर्कलाई चाहिँ नि बलियो बनाउनेछ। अब थानकोटको जुन प्रहरी कार्यालय छ, त्यो कार्यालयले अहिले लगभग लगभग बनाइसकेको छ यो हराएका मोटरसाइकल अथवा सवारी साधनहरूलाई ट्र्याकिङ गर्ने। ट्र्याकिङ इन the sense के भन्दाखेरि अहिलेसम्म इन्टिग्रेटेड डाटा छैन हराएकोहरूको। र यो कस्तो एप छ भन्दाखेरि हराएकाहरूले जसले पनि इन्ट्री गर्न चाहन्छ त्यसमा इन्ट्री गर्यो भने प्रहरीले चेकिङ गर्दाखेरि यदि कुनै मोटरसाइकल आयो त्योसँग ब्लू बुक छैन भने हामीले उसको च्यासिस नम्बर हान्ने बित्तिकै त्यसमा भेरिफाई गर्न सक्छौँ यो हराएकोमा पर्छ कि पर्दैन भनेर। त्यो लगभग डेभलप भइसकेको अवस्था छ। पर्दा भन्ने बेलामा मेरो प्रहरी मेरो साथी भन्ने र गर्ने यस्तो भनेर यहाँहरूले जो अब्जेक्सन गर्नुहुन्छ त्यो प्रहरी मेरो साथीको निर्माण, परिकल्पना र कल्पना र निर्माण, यसमा पनि मेरो अहम भूमिका रहेको। त्यो परिकल्पना मलाई त्यो तत्कालीन प्रहरी महानिरीक्षकबाट आदेश भए बमोजिम कुनै एउटा नागरिक मैत्री कार्यक्रम बनाउन आदेश रहे बमोजिम त्यसको परिकल्पना र त्यसको खाका र पूर्णरूप दिने कार्यमा मैले भूमिका निर्वाह गरेको थिएँ। र यसै गरी म 3 वर्ष चाहिँ मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि काम गर्ने मौका पाएँ। करिब करिब 1 वर्ष म आतङ्कवाद प्रतिरोध संयन्त्रको सचिवालयमा मैले काम गरेँ। अब प्रहरी कमान्डको हिसाबले भन्नुहुन्छ भने 2072 सालको भूकम्पपछि मैले सिन्धुपाल्चोक प्रहरीको प्रमुखको रूपमा कार्य गरेँ र त्यसपछि मैले 1 नम्बर प्रदेशको राजधानी मोरङको 1 वर्षको कार्यकाल मैले त्यहाँ एज ए कमान्डरको रूपमा काम गरेँ र त्यसपछि मैले 7 नम्बर प्रदेशको राजधानीको कमान्डमा काम गर्न पाएँ। योभन्दा अगाडि मैले योभन्दा बाहेक नेपाल प्रहरीको युएन शाखालाई पनि नेतृत्व प्रदान गरेँ र त्यसपछि म रिसर्च एन्ड प्लानिङमा पनि मैले काम गरेँ र तत्पश्चात म नेपाल प्रहरीको प्रहरी महानिरीक्षकज्यूको सचिवालयमा र केन्द्रीय प्रहरी सहप्रवक्ता र प्रवक्ताको रूपमा पनि मैले आफ्नो कार्य सम्पादन गर्ने मौका पाएँ र अहिले नेपाल सरकार प्रहरी सङ्गठनले खटाए बमोजिम यो देशको राजधानी काठमाडौँ जिल्लाको नेपाल प्रहरीको कमान्ड गर्ने मौका पाएको छु। यसका लागि म नेपाल सरकार तथा प्रहरी सङ्गठनप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र अब यो हामी सबैलाई थाहा छ, यो देशको राजधानी हो र सबै दृष्टिकोणले यो यहाँको प्रहरीको कार्य सम्पादनको हिसाबले हेर्ने हो भने यो त्यत्तिकै चुनौतीपूर्ण पनि छ र यो एउटा क्षमता प्रदर्शन गर्ने, आफ्नो क्षमतालाई अधिकतम रूपमा उपयोग गर्ने अवसरको रूपमा पनि यो लिने गरिन्छ। र त्यही अनुसार अहिले हामी करिब करिब 4000 प्रहरी जनशक्ति काठमाडौँको सुरक्षाको लागि हामी यहाँ खटिएका छौँ। अब समग्र रूपमा हेर्ने हो भने नेपाल प्रहरीले समाजमा 1100वटा भन्दा बढी विषयहरूमा नागरिकहरूलाई सेवा प्रवाह गर्दै आइरहेको छ। एउटा यो हाम्रो रिसर्चले, प्रहरी प्रधान कार्यालयको रिसर्चले निकालेको विषयवस्तु हो। र ग्लोबल पुलिसिङको हिसाबले हेर्ने हो भने यो चारवटा क्षेत्रहरूलाई हामी चारवटा पिलरहरूमा राख्ने गर्छौँ, मुख्य बास्केट एरियामा राख्ने गर्छौँ। सबभन्दा पहिलो जिम्मेवारी र जिल्ला प्रहरी परिसर काठमाडौँको पनि जिम्मेवारीको हिसाबले ओभरअल प्रहरीको त छँदैछ। पहिलोलाई हामी सामुदायिक सुरक्षा भन्छौँ अथवा प्रोएक्टिभ पुलिसिङ भन्छौँ अथवा शान्ति सुरक्षा भन्छौँ। यहाँको नागरिकमा सेन्स अफ सेक्युरिटीको प्रत्याभूति गर्ने मेरो पहिलो जिम्मेवारी हुनेछ र त्यो पुलिसिङको टास्कको पहिलो काम पनि रहनेछ। हामीहरूको 80% भन्दा बढी जनशक्ति, साधन स्रोत, क्षमता, यो सबै हामी पहिलो पुलिसको काम भनेको अपराध रोक्ने काम हो र शान्ति सुरक्षाको प्रत्याभूति हो, त्यसलाई कायम गर्नमा खर्च भइरहेको छ र यहाँ पनि हामी त्यसै गरी नै खटिएका छौँ र यो हाम्रो प्रमुख जिम्मेवारीको क्षेत्रमा रहनेछ। दोस्रो बास्केटमा हामी अपराधको अनुसन्धान, यदि गर्दा गर्दै पनि अपराध घटिहाल्यो भने त्यसको सफल अनुसन्धान गर्ने भन्छौँ दोस्रो पिलरमा। र त्यो अपराध अनुसन्धानको लागि जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो सबै प्रकारको क्षमता अभिवृद्धिदेखि लिएर यथाशक्य चाँडो त्यसलाई अनुसन्धानको दायरामा ल्याएर न्याय निरूपण गर्ने काममा हामी सक्रिय रूपमा रहनेछौँ। तथापि जब अपराध अनुसन्धानको प्रश्न आउँछ त्योसँगै हामीसँग अरू क्षमताहरू पनि जोडिन्छन्। नेपाल प्रहरीसँग भएका क्षमताहरू जस्तै हामीसँग केन्द्रीय अनुसन्धान ब्युरो छ, अपराध अनुसन्धान महाशाखाको रूपमा रहेको छ, मानव बेचबिखन ब्युरोको रूपमा रहेको छ, लागु औषध नियन्त्रण ब्युरोको रूपमा रहेको छ, हामीसँग विधि विज्ञानहरू छन्, हामीसँग डिएफएलहरू छन्। यी सबै संयन्त्रहरूलाई हामीले हाम्रो साथसाथै यी सबै संयन्त्रहरू पनि अपराध अनुसन्धानको क्षेत्रमा हाम्रो साथमा रहनेछन् र हामी यसरी अपराधको अनुसन्धानमा पनि कुनै कमी नराख्ने गरिकन काम गर्ने प्रयत्न गर्नेछौँ। र तेस्रो भनेको हामीले सवारी आवागमनको व्यवस्थापन भन्छौँ। सवारी आवागमनको व्यवस्थापन बहु संस्थागत कार्यक्षेत्र अथवा जिम्मेवारी भएको एरिया हो। तथापि नेपाल प्रहरीको तर्फबाट ट्राफिक प्रहरी कार्यालय यसमा सक्रिय छ र त्यसमा हाम्रो साथ सदैव रहिरहनेछ। र चौथोमा हामी नागरिक अव्यवस्थाको व्यवस्थापन भनेर भन्छौँ। नागरिक अव्यवस्था विशेष गरी दुई कारणले हुन्छ। एउटा चाहिँ मानव सृजित कारणहरू हुन्छन्। हामीले विगतमा हेर्दै गयौँ भने विभिन्न प्रकारका आन्दोलनहरू, द्वन्द्वहरू, यो तोडफोडहरू, विध्वंसहरूका कार्यहरूले मानव सृजित आतङ्कमा आउँछन्, यो अव्यवस्थामा आउँछन् भने हामीले भर्खरै मात्रै केही वर्षको मात्रै हेऱ्यौँ भने 2072 सालको भूकम्प, कोरोना, अहिले अस्तिको बाढी, आगलागी, यस्ता विपदहरू चाहिँ प्रकृति का सिर्जित चाहिने अव्यवस्थाहरू हुन्, जसमा नागरिकहरूलाई आतङ्क, त्रास, भय, डरदेखि लिएर एउटा उद्धार र राहतको कुराहरू आउँछ। त्यसमा पनि प्रहरीको सक्रियता त्यति नै आवश्यक देखिन्छ। र साथसाथै त्यो सँगसँगै के सिर्जना हुन्छ भन्दाखेरि अपर्चुनिस्टिक क्राइमहरू जस्तै घरेलु हिंसा, मानव बेचबिखनका हिंसाका घटनाहरू लगायत चोरीका कुराहरू, यस्ता कुराहरू चाहिँ आउन सक्छन्। त्यसमा नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति गर्ने र सामान्यीकरण नभएसम्म निरन्तर प्री डिजास्टर, ड्युरिङ डिजास्टर र पोस्ट डिजास्टर यो सबै क्षेत्रमा प्रहरीको भूमिका त्यत्तिकै रहन्छ। यो क्षेत्रमा मेरो विशेष योगदान पुलिसिङको अलावा मेरो आफ्नो अनुभव भनेको मैले 72 सालको भूकम्पमा यो सिन्धुपाल्चोकको कमान्ड गर्नु पर्यो। त्यसपछि र विराटनगरमा हुँदाखेरि कोरोनाको पहिलो आउटब्रेक थियो र कैलालीमा हुँदाखेरि कोरोनाको दोस्रो आउटब्रेक थियो। र यसका साथसाथै यसमा मेरो अनुभव के थियो भन्दाखेरि म 12-15वटा देशहरूमा म यी विषयहरूमा एज ए प्रशिक्षक प्रशिक्षण विकास कार्यक्रम अन्तर्गत मैले काम गरेको छु। र यो चाहिँ यी क्षेत्रहरूमा मैले 35-40वटा अन्तर्राष्ट्रिय कोर्सहरू प्रशिक्षकको रूपमा, ट्रेनिङ कोअर्डिनेटरको रूपमा र ट्रेनिङ मोनिटरको रूपमा यी विभिन्न देशहरूमा सञ्चालन गरेको छु। मेरो युएन मिसन बाहेकका अन्य मेरो विदेशमा एज ए प्रशिक्षक अथवा सहभागीको रूपमा म भर्खरै अमेरिकामा इन्टरनेसनल चिफ अफ पुलिसहरूको कन्फरेन्समा थिएँ। त्योभन्दा अगाडि बेलायतमा 43-44वटा पुलिस सङ्गठनहरू छ। उनीहरूले 43-44वटा पुलिस सङ्गठनको बिचमा कसरी कोअर्डिनेसन गरेर काम गर्छ भन्ने विषयमा एउटा स्टडीमा पनि गएको थिएँ। त्यो बाहेक Australia, Norway, South Korea, Afghanistan, अब यो हाम्रो नजिकको क्षेत्रहरू इन्डिया भयो, बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया, फिलिपिन्स, यी विभिन्न देशहरूमा मैले गएर इन्टरेक्सन गर्ने, त्यहाँको पुलिसहरूलाई सिक्ने, इभन इन केही समय अगाडि मेरो सिङ्गापुर पुलिसको लागि पनि केही प्रस्तुतिकरण गर्ने मौका मैले नेपालको तर्फबाट पाएको थिएँ। र यो चाहिँ मेरो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि केही पुलिसिङको हिसाबले मेरो अनुभव रहेको कुरा मैले यहाँलाई निवेदन गरेँ। अब अहिले हामी जुन मैले यो 1100वटा कामहरू चाहिँ चारवटा बास्केटमा आउँछन् अथवा चारवटा पिलरमा आउँछन् भनेर भन्यौँ, हाम्रो सबै परिवेश हामीहरूलाई थाहा छ। र त्यो अनुसार अहिलेको हामी काठमाडौँ प्रहरी परिसरको प्रमुखको हिसाबले आइसक्दाखेरि यतिखेर नेपाल प्रहरी सङ्गठनको कार्ययोजना छ, जसको निर्माणमा पनि मैले अहम भूमिका खेलेको थिएँ। कार्य सम्पादन सम्झौताहरू श्रीमान गृह सचिवज्यूबाट श्रीमान प्रहरी महानिरीक्षकज्यूसम्म भएको, प्रहरी महानिरीक्षकज्यूबाट प्रदेश प्रहरी प्रमुखहरूसँग भएको र प्रदेश प्रहरी प्रमुखज्यूहरूबाट जिल्ला प्रहरी कार्यालय र ती निकायहरूसँग भएको कार्य सम्पादन सम्झौता छ।
यी सबै कुराहरूलाई मध्यनजर राख्दै नेपालको संविधान, प्रहरी ऐन र अन्य प्रचलित ऐन कानुन नियमहरूलाई मध्यनजर राख्दै बेसिकल्ली दुईटा फङ्सन छ हाम्रो। एउटा कानुन कार्यान्वयन गर्ने जिम्मेवारी छ र त्यो जिम्मेवारीको लागि हामीलाई अधिकार दिइएको छ प्रहरीलाई, हामी जस्तै मान्छेहरू जस्तैबाट अन्य अधिकारहरू दिएको छ। त्यो अधिकारको कानुनी प्रयोग गरेर हामी हाम्रो कानुन कार्यान्वयन गर्ने जिम्मेवारीलाई पालना गर्नलाई हामी प्रतिबद्ध रहनेछौँ। यस सन्दर्भमा अहिले यो जिल्ला प्रहरी परिसर काठमाडौँ लगायत यो उपत्यका प्रहरी कार्यालयको जिम्मेवारी उपत्यका प्रहरी कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षकज्यूको कमान्डमा रहेको छ उपत्यका, र त्यहाँबाट भर्खरै यहाँहरूलाई धेरैलाई पनि जानकारी होला, एउटा सेफर भ्यालीको कन्सेप्ट डेभलप भइरहेको छ। यो सबै हाम्रा यी विधाहरूमा जो अहिले मैले भने तिनीहरूलाई कसरी गर्ने भनेर त्यसलाई समेत त्यसलाई अन टप राखेर हामीले अहिले जति पनि जिल्ला प्रहरी परिसर काठमाडौँले सम्पादन गर्नेछ कामहरू, ती कामहरूलाई हामीले अपरेसन 9 को नामबाट आज तपाईँहरू सामुबाट हामी यसलाई सार्वजनिकीकरण गर्दैछौँ। यहाँ हामीले गर्नुपर्ने अपरेसनहरूको अम्ब्रेला चाहिँ अपरेसन 9 को रूपमा जानेछ र यो अपरेसन 9लाई हामीले के भनेका छौँ भन्दाखेरि न्युट्रलाइजिङ, नर्चरिङ इन्टेग्रिटी, इन्टेग्रिटीको पार्टलाई नर्चर गर्ने, यो चाहिँ आन्तरिक इन्टेग्रिटीको कुराहरू गर्दैछौँ। इन्टेग्रिटी भनेपछि हामी वाननेस भनेर बुझ्छौँ। र त्यसपछि नेटवर्क, मैले यसलाई यहाँहरूलाई पढेरै म बताउँछु। नेटवर्क इन्फोर्समेन्ट, नर्चरिङ इन्टिग्रिटी पहिलो पार्ट इन्टिग्रिटीको कुरा, र दोस्रो चाहिँ नेटवर्क इन्फोर्समेन्ट, जो हामीले जति पनि यहाँ इन्फोर्स गर्नेछौँ त्यो चाहिँ नेटवर्क हुनेछ। किन भन्दाखेरि प्रहरी मात्रै एउटा होइन र यसमा यहाँहरूको भूमिकालाई हामी एकदमै महत्त्वका साथ लिन्छौँ। किन भन्दाखेरि मिडिया सेक्टरलाई हामीले राज्यको चौथो अङ्ग मानेका छौँ र नेटवर्किङको हिसाबले हेर्ने हो भने प्रहरीको जति नेटवर्क छ त्यति नै यहाँहरूको पनि नेटवर्क रहेको छ। र अब मैले पहिला गरेको अनुभवमा त यहाँहरूले अहिले पनि मोरङको ग्रुपमा हेर्नुभयो भने प्रहरीका साथी पत्रकारहरू भनेर, प्रहरी मेरो साथी भएको हुनाले मलाई त्यो जोड्न बडा रमाइलो लाग्छ। प्रहरीका साथी पत्रकारहरू भनेर मेरो त्यसमा ग्रुपै छ, अहिले पनि त्यो अफिसियल ग्रुपमा रहेको छ। अब हामीले कैलालीमा रहँदाखेरि पनि मैले यो कसैले मलाई म्यासेज दियो कसैले दिएन भन्ने आरोप लाग्छ भनेर जति पनि हाम्रा प्रेस विज्ञप्तिहरू छन् त्यो हाम्रो पेज मार्फत सार्वजनिक गरिदिने र सूचनामा यहाँहरूको जत्रो यहाँहरूको पनि त्यत्तिकै एक्सेस भएकोले र हाम्रो उद्देश्य एउटै रहेकोले शान्ति सुरक्षा पहिलो आवश्यकता हो, विकास र खुसी राज्यको अन्तिम लक्ष्य भनेको विकास र विकासको माध्यमबाट नागरिकमा खुसीको प्रवाह गर्ने राज्यको अन्तिम लक्ष्य हो भने त्यो अन्तिम लक्ष्य प्राप्ति गर्नको लागि पहिलो आवश्यकता भनेको शान्ति, सुरक्षा र न्याय हो। र त्यो ठाउँमा प्रहरीले काम गर्ने भएकोले प्रहरीको चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण भूमिका छ यो सन्दर्भमा, अत्यन्तै जिम्मेवारपूर्ण छ। र यो नागरिकको जस्तै हामीले एउटा पक्राउ भन्ने कुरा गर्छौँ, पक्राउ भन्ने कुरा अपवाद हो, अपवादको रूपमा लिनुपर्छ पक्राउ भनेर भन्छौँ। पक्राउ हुने बित्तिकै एउटा व्यक्तिका कति अधिकारहरू सङ्कुचन भएर जान्छन्, उसले उपभोग गर्न पाउने एउटा कहाँ बस्नुपर्छ, के खानुपर्छ, के पढ्नुपर्छ, के लाउनुपर्छ देखि लिएर एउटा व्यक्तिको, हामी जस्तै व्यक्तिको, म जस्तै मन भएको व्यक्तिको, म जस्तै पीडा भएको व्यक्तिको, म जस्तै खुसी भएको व्यक्ति हो। यो मैले भन्न खोजेको कारण चाहिँ अलिकति आत्मिक कुरा पनि गर्न खोजेको, जुन दुख्दाखेरि मलाई जति दुख्छ त्यति नै तपाईँहरूलाई दुख्छ, खुसी हुँदाखेरि म जति खुसीको भाव उत्पन्न हुन्छ तपाईँहरूलाई पनि त्यही भाव उत्पन्न हुन्छ। त्यसकारण we are not different, हाम्रो एक्जिस्टेन्स जो छ त्यसमा कुनै पनि डिफ्रेन्स छैन। जे कारणले म अहिले बसिरहेको छु यहाँ, त्यो जो भएन भने म एकछिनमा यहाँ ढल्छु, त्यही कारणले यहाँहरू पनि यहाँ बसिराख्नु भएको छ र भएन भने यहाँहरू पनि ढल्नुहुन्छ। त्यस अर्थमा हामी दुःख र सुखको बुझाइ र यो उभ्याइबाट हामी एउटै ठाउँमा छौँ भन्ने हिसाबले र कर्तव्य पालन र व्यावसायिकताको हिसाबमा पनि शान्ति, सुरक्षा र न्याय नै हाम्रो प्राथमिक विषयको हुनाले हामीहरूको के भन्छन् नि सत्सङ्ग भनेर भन्छु म, यो कहिलेकाहीँ पत्र मैले त्यो शब्द पनि गरेको छु, पत्रकार भेटघाट भनेको ठाउँमा प्रहरी र पत्रकार बिचको सत्सङ्ग भनेर पनि राखेको छु र यो भाव मेरो यहाँहरूलाई प्रकट गरेँ। यहाँहरूले अब यसलाई कसरी बुझिदिनुहुन्छ र यो चिज सेफर भ्यालीको कन्सेप्ट अन्तर्गत अपरेसन 9 जुन भने मैले नर्चरिङ इन्टिग्रिटी र नेटवर्क इन्फोर्समेन्ट, यहाँहरूसँगको नेटवर्क, पब्लिकसँगको नेटवर्क, सूचना प्रवाह गर्नेसँगको नेटवर्क हामी इन्हान्स गर्दै जानेछौँ। र त्यसको लागि हामीले बेसिकल्ली केही वर्क स्ट्रिमहरू बनाएको अवस्थाहरू छ। हामीसँग 7वटा वर्क स्ट्रिमहरू डेभलप गरेका छौँ। यहाँहरूलाई पावर पोइन्टमा देखाउनु पाए अझै राम्रो हुन्थ्यो होला, तर म यहाँहरूलाई पढेरै सुनाउँछु। जस्तै हाम्रो पहिलो काम भनेको प्रहरी सेवाको प्रवाहलाई सहज, प्रभावकारी र गुणस्तरीय बनाउने हो। र यसमा हाम्रो पहिलो वर्क स्ट्रिमले यसमा काम गर्नेछ र यसमा जिम्मेवारीको बाँडफाँड पनि यहीँबाट सुरु हुनेछ। र यस क्रममा म यहाँलाई के गर्न चाहन्छु भन्दाखेरि एउटा नेटवर्किङ कसरी हुन्छ र प्रहरी सेवालाई अब हामी कसरी प्रवाह गर्छौँ भन्ने कुराको हकमा ए तिमीले त्यो एकचोटि उ गर त, त्यो हाम्रो जुन फारम छ नि त्यसलाई डिस्प्ले गर त। जस्तै यो यसलाई हामीले यही कार्यक्रमबाट सार्वजनिकीकरण गरेर यसलाई चाहिँ हामी सुरुवात गर्दैछौँ। र भोलिबाट नै हामीले के गर्दैछौँ भने यो सेवाग्राहीहरूको अभिलेखीकरण तथा पृष्ठपोषण फारमको प्रयोग गर्दैछौँ। यसको हामीले डिजिटल फर्म्याट तयार गर्दैछौँ र एक हप्ता जतिमा सम्भवतः यो हामी कहाँ डिजिटल्ली सफ्टवेयरको रूपमा पनि आइसक्नेछ। र यसमा सबभन्दा पहिला हामीसँग सेवाग्राही सम्बन्धी विवरण हुनेछ। नाम, थर, ठेगाना, गाउँपालिका, नगरपालिका, निर्वाचन क्षेत्र, लिङ्ग, उमेर, पेसा, शैक्षिक योग्यता, फोन नम्बर, इमेल, हामीसँग को आउनुभयो भन्ने कुराको हामी जानकारी राख्नेछौँ, जसमा सेवाग्राही नम्बर रहनेछ र आगन्तुक सङ्ख्या रहनेछ। यसबाट हाम्रो कार्यालयमा को कति पटक भिजिट गर्यो अथवा फ्रिक्वेन्टली को मान्छे भिजिट गरिरहेछ र उसको उद्देश्य के हो। जस्तै कतिपय अवस्थामा हामी बिचौलियाको नाम सुन्छौँ, कोही मान्छे पटक पटक बिना काम अर्कालाई बोकेर आइरहेको छ भने किन आइरहेको छ त भन्ने कुराको पनि यसले अभिलेखीकरण गर्नेछ भन्ने हामीले सोचेका छौँ। र यसले के गर्नेछ भन्दाखेरि काठमाडौँ अथवा अब यो त हामीसँग यहाँ लगभग लगभग 50 लाखको जनशक्ति छ, पपुलेसन छ, 35 लाख हाम्रो फ्लोटिङ पपुलेसन छ बाहिरबाट आउने जाने, र करिब करिब 20-25 लाखको जनसङ्ख्या चाहिँ यहाँ बस्ने जनसङ्ख्या छ। आउने जाने क्रम र यो गर्दाखेरि लगभग हामी 50 लाखको हाराहारीको जनसङ्ख्यामा र टोटल पपुलेसन गर्ने हो भने एक प्रहरी बराबर 1100 भन्दा बढी नागरिकलाई हेर्नुपर्ने अहिले हाम्रो यहाँको अवस्था छ, काठमाडौँको अवस्थालाई हेर्ने हो भने। त्यसकारण हामी कहाँबाट आउनुभयो, को आउनुभयो, कुन क्षेत्रका आउनुभयो, के पीडाले आउनुभयो, यी सबै कुराको एनालाइटिकल रेकर्ड हाम्रो सफ्टवेयर हुने बित्तिकै अटोमेटिक रूपमा हामीले यसको एनालाइसिस गर्नेछौँ। र जुन मैले नेटवर्क इन्फोर्समेन्टको कुरा गरेँ, यसमा चाहिँ के हुनेछ भन्दाखेरि यसपछि सायद यो अहिलेसम्म भएको छ कि छैन, हामीले एउटा भिक्टिम सपोर्टमा त यो कार्यक्रम गरिरहेछौँ, तर जति पनि हामीहरू कहाँ इमेल इन्ट्री हुनेछ यहाँ हाम्रा सबै सूचनाहरू हामीले त्यो इमेलमा पनि पठाउनेछौँ। यो तरिकाले हामी त्यो नागरिकसँग पनि केमा रहनेछौँ भन्दाखेरि टचमा रहनेछौँ र त्यसको लागि एउटा छुट्टै हाम्रो डेस्कले यो फारमको विश्लेषण र यो गर्नेछ। त्यसपछि उसको आवश्यकता के हो त त्यो सेवाग्राही आइसकेपछि भनेपछि निवेदन हो कि ठाडो उजुरी हो कि लिखित जाहेरी हो कि अन्य के कारणले आउनुभयो, यो कुराहरू हामी गर्छौँ। त्यसपछि उहाँहरूलाई सम्बन्धित फाँटमा गाइड गरिनेछ। तपाईँ यति नम्बर कोठामा जानुहोस्, तपाईँको यो समस्या हो भनेपछि त्यहाँ गएर दर्ता हुनेछ, कुन मितिमा भयो भन्ने हुनेछ र कार्य प्रगति विवरण के भयो, अनुसन्धान भइरहेछ, प्रक्रियामा छ, मिलापत्र भयो, के भयो भन्ने कुराहरूको हामीले अभिलेख राख्नेछौँ। र उहाँहरूलाई पटक फेरि बोलाइयो भने कहिले कहिले बोलाइयो भन्ने मितिहरू पनि राख्नेछौँ। र यतिसम्म चाहिँ हाम्रो यो हाफ पेज चाहिँ हाम्रो यो सर्भिस टोकनको रूपमा जबसम्म कार्य सम्पादन हुँदैन तबसम्म यो फाइलमा उसको पेन्डिङ केसमा रहनेछ। र यो चाहिँ अहिले हामीले तत्काल भोलिबाट चाहिँ यो फर्म नै हामीले युज गर्दैछौँ। सफ्टवेयर आउने बित्तिकै के हुन्छ भन्दाखेरि यो कार्य पुरा छैन भने यहाँ रेड मार्क देखाउनेछ, जसले उसको कार्य सम्पन्न भएको छैन भन्ने कुरा चाहिँ डिजिटल रेकर्डले जनाउनेछ। त्यसपछि अहिले हामी चाहिँ उहाँहरूलाई यो च्यातेर यो आधा पाना दिनेछौँ र यसमा जम्मा 3वटा प्रश्नहरू छन् जसमा नाम रहने छैन। र सबभन्दा पहिला चाहिँ तपाईँको बोली व्यवहार, प्रहरीको बोली व्यवहार कस्तो लाग्यो भनेर हामीले 3-4वटा अप्सन दिएका छौँ। अहिले पनि के छ भन्दाखेरि प्रहरीको बोली व्यवहार सोचे जस्तो भएन, नागरिक मैत्री भएन भन्ने गुनासोहरू सुनिन्छ। त्यसकारण यसलाई कसरी इन्हान्स गर्ने भनेर हामी फिडब्याक पनि लिनेछौँ र साथसाथै यसैमा पनि हामीले के गर्दैछौँ भन्दाखेरि बोली व्यवहार सम्बन्धी ओरिएन्टेसन कार्यक्रमलाई पनि सँगसँगै बनाएर हामीले यसलाई लग्दैछौँ।
र दोस्रोमा तपाईँले पाउनुभएको सेवाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न हुनेछ र त्यसमा उहाँहरूले भर्नुहुन्छ र लास्टमा उहाँहरूले केही सुझावहरू छन् भने दिनुहोस् भनेर हामीले सोध्छौँ र त्यो सुझाव उहाँहरूले दिनुभयो भने यसको हामीले आवधिक विश्लेषण गरेर सुधार गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुरा राखेर हामीले एउटा मैले यहाँहरूलाई यो सिस्टमले कसरी गाइड गर्नेछ सेवाग्राहीलाई भनेर अहिले हामीसँग जुन गेटमा आएर जुन रजिस्टर गर्नेछ त्यो अलिकति त्यति व्यवहारिक लागेको छैन। त्यसकारण अहिले तल्लो तलामा एउटा काम भइरहेको देखिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो यहाँ आउने मान्छेहरूको लागि हामीले ठुलो लाइब्रेरी बनाइदिँदैछौँ। यहाँहरूसँग अनुरोध गरेँ है त, फेरि प्रहरीले माग्यो भन्नु होला, पुस्तकहरू यहाँहरूलाई आफ्नो प्रकाशनहरू पुस्तकहरू कसैले यहाँ कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने हजुरहरूलाई मोस्ट welcome. एउटा यो भित्ताभरि हामीले पुस्तकालय बनाउँदैछौँ, हाम्रो सेवाग्राही जो बाहिर तल वेट गर्नुहुन्छ उहाँहरूले पढ्न पाउनुहुनेछ भनेर। र त्यसको साइडमा हामीले एउटा ठुलो टेबल बनाउँदैछौँ, 3-4 जना प्रहरी कर्मचारीहरू त्यहाँ बस्नुहुनेछ कम्प्युटरहरूसहित। र हाम्रो नयाँ सिटिजन हेल्प डेस्क चाहिँ त्यो त्यहाँ रहनेछ। अहिले त्यो बनिसकेपछि हामी उताकोलाई यता ल्याउँछौँ। त्यहाँ हामीले सोचे जसरी काम गर्न सक्ने हाम्रो संरचना छैन। त्यो हाम्रो एउटा योजना हो, यो निवेदन गरेँ मैले यहाँलाई। र दोस्रोमा पहिलो वर्क स्ट्रिम हामीले सेवा प्रवाहलाई भन्यौँ र आन्तरिक सेवा प्रवाहलाई हामीले यसरी गर्नेछौँ भने त्यसै गरी यसको इम्प्याक्ट बाहिर हामीले प्रदान गर्नेमा के हुनेछ भन्ने हो। र त्यसपछि हामीले prompt and proper police response, quick response, एउटा चासोको विषय के भएको छ भन्दाखेरि कति छिटो पुलिसले रेस्पोन्स गर्छ भन्ने कुराहरू पनि एउटा चासोको विषय छ। र हाम्रो पनि इन्हान्स नागरिकलाई तत्काल सेवा प्रवाह कसरी गर्न सकिन्छ भन्ने विशेष गरी इमिडिएट एक्सनको जहाँ आवश्यकता पर्दछ त्यो ठाउँमा कति छिटो हामी रेस्पोन्स गर्न सक्छौँ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले हाम्रो पुलिसमा आउने कल 100मा जति पनि कलहरू आउँछन् तिनीहरूको रेस्पोन्स टाइम कति हुन्छ भन्ने कुराको अब हामीहरूलाई प्रत्येक हप्ता हामीहरू यहाँलाई यो सार्वजनिक गर्छौँ हाम्रो पेज मार्फत। हामीले हिजो पनि गर्ने भनेका थियौँ, एनालाइसिस गरिसकेका थियौँ। अहिलेसम्मको हकमा चाहिँ म्याक्सिमम् 20 मिनट्सको देखाउँछ काठमाडौँभित्रको रेस्पोन्स टाइम म्याक्सिमम्। यो कुनै कुनै विदिन 2 मिनट्स पनि छ प्रोक्सिमिटीमा भएको र अलि डिस्टेन्स भएकोमा। अब दिउँसो भयो भने फेरि यसमा फ्याक्टरहरू छ, जाम हुन्छ, त्यो हुन्छ। त्यो भएर अहिले हामीले क्युआरटीको कन्सेप्ट मोटरसाइकललाई पनि लागू गरिएको, यो पहिलेदेखि भइरहेको कुरा पनि हो, त्यसलाई पनि अझै इन्हान्स गर्ने। त्यसकारण प्रहरी कारबाहीलाई प्रम्प्ट तत्काल पनि गर्ने र प्रोपर पनि गर्ने भन्ने हिसाबले हामीले दोस्रो वर्क स्ट्रिममा यसलाई लिएका छौँ। र तेस्रोमा हामीले अपराध अनुसन्धानलाई सामान्यतया के भनिन्छ भन्दाखेरि अपराध अनुसन्धान भनेको इक्वल्स टु भन्छ, police investigation equal to preparation for fair trial, that means human rights standard भनेर भन्छ। पुलिस अनुसन्धान भनेको फेयर ट्रायल, निष्पक्ष सुनवाईको वातावरण सिर्जना गर्ने हो, जसले मानव अधिकारका पारामिटर्सहरूलाई उसमा ल्याउँछ, पहुँचमा पुग्छ, त्यहाँ मापदण्ड फलो गर्छ भन्ने छ। त्यो अनुसार हाम्रो तेस्रो चाहिँ अपराध अनुसन्धानको सेक्टरमा हुनेछ। र चौथोमा हामीले मानव अधिकारको संरक्षणलाई जहिले पनि यो हाइएस्ट प्रायोरिटीमा रहेको छ, नेपाल प्रहरीको पनि हो र हामीले त्यसैलाई अङ्गीकार गरेर यसलाई इन्स्योर गर्नेछौँ। र टेक्नोलोजीलाई हामी अब अलिकति टेक्नोलोजी हामीसँग छ, अलिअलि छ। जस्तै म अस्ति हजुरको जुन मैले अघि भने इन्टरनेसनल चिफ अफ पुलिसको कन्फरेन्समा गएको भनेर भनेको थिएँ, त्यो चाहिँ एउटा मार्केट रहेछ। त्यहाँ 12,000 भन्दा बढी प्रहरीहरूको सहभागिता थियो संसारभरिबाट। र त्यो प्लेटफर्म कस्तो थियो भन्दाखेरि प्रहरी कारबाहीमा अत्याधुनिक टेक्नोलोजीहरू के के डेभलप भए, जस्तै अब अति जाम भयो भनेपछि अहिले कस्तो सिस्टम आएको रहेछ भन्दाखेरि विशेष गरी अर्बन सेक्टरमा त्यो स्केटिङ खेल्छ नि, त्यस्तैमा एउटा साइकल पाउँदो रहेछ, एक खुट्टा टेकेर खर्र जान सक्ने, सानो सानो स्पेसबाट पनि त्यो र के भन्छ पेभमेन्टबाट पनि जान सक्ने खालको पनि डेभलप गरेको। त्यो सँगसँगै अब डिएनएदेखि लिएर अत्याधुनिक प्रविधिहरू के के छन् भन्ने कुराहरूको डिस्प्ले सेन्टर रहेछ त्यो, र किन्न सक्नेले त्यो किन्न सक्ने अवस्था हुँदो रहेछ। त्यसकारण हाम्रो यहीँ पनि हामी के गर्दैछौँ अहिले भन्दाखेरि यहाँहरूलाई अर्को पनि मैले भने हाम्रो जति पनि वृत्त प्रमुखहरू छन् उहाँहरूलाई पनि हामीले यो कोअर्डिनेटर बनाइरहेछौँ विषयगत सेक्टरको जिल्लाभरिकै। ऊ आफ्नो उसमा मात्रै फोकस गर्दैन कि एक एकवटा सेक्टर बाँड्दैछौँ। जस्तै अहिले तत्काल हामीले तत्कालै अब केही समयमा लागू गर्ने भनेको के हो भन्दाखेरि थानकोटलाई हामी तत्काल केही समयभित्र एक हप्ता 15 दिनभित्र यसलाई हामी ल्याउने योजनामा छौँ। यसको उपत्यका प्रहरी कार्यालयमा प्रस्तुतिकरण बाँकी छ। जस्तै बालाजुको डिएस साहबको जिम्मेवारी हामीले के दिएका छौँ भन्दाखेरि उहाँले यो यहाँभित्र भएका 100 जति पनि हाम्रा 127वटा 35वटा कार्यालयहरू छन्, यी कार्यालयहरूलाई गुगल म्यापमा प्लटिङ गर्नुहुनेछ। यसरी हामीले प्रत्येक त्यसपछि हामीले अर्को हतियारको सेक्टरमा अथवा असबाबको सेक्टरमा, अन्य सेक्टरमा जति 14वटा वृत्तहरू छन् यी सबैलाई एक एकवटाको कोअर्डिनेसनको जिम्मेवारी हामीले दिँदैछौँ र उहाँहरूले एक एकवटा सेक्टरमा त्यही सेक्टरमा भएर उहाँहरूले जिल्लाभरिको स्टडी आफ्नो कामको साथसाथै त्यसको स्टडी र डेभलपमेन्टको काम पनि। सामुदायिक प्रहरीको कुरा छ। 2039 सालदेखि हामीले समुदाय प्रहरी साझेदारीमा काम गरिरहेका छौँ। अहिले पछिल्लो समयमा आएर यसको एउटा सुन्दर पक्ष के भएको छ भन्दाखेरि यसमा स्थानीय तहहरू, यसमा तिनवटा टार्गेट एरियाहरू छ बेसिकल्ली। एउटा विद्यालय इन्टरभेन्सनको कार्यक्रम छ, अर्को समुदाय लक्षित छ र तेस्रो भनेको स्थानीय तहहरूसँग पनि कोअपरेसन र कोअर्डिनेसनमा काम गर्ने छ। तर समुदाय प्रहरी साझेदारीमा हामीले जति गऱ्यौँ, अहिलेसम्मको हिसाब राख्ने हो भने हामीसँग 2.5 करोड जनसङ्ख्या छ र दसौँ करोड जनसङ्ख्यालाई हामीले अहिलेसम्म यो ओरिएन्टेसन गरिसकेको अवस्था छ। र यसको इम्प्याक्ट के भयो भन्ने कुरामा चाहिँ अलिकति मेजरमेन्ट गर्न चाहिँ हामी यसको मेजरमेन्ट टुल्सहरू गर्न गाह्रो भइरहेछ। र अहिले अब हामी जिल्ला प्रहरी परिसर कार्यालयले के गर्दैछौँ भन्दाखेरि म आजैबाट इन्ट्रोड्युस गर्दैछु यहाँहरूलाई। भोलिबाट लागू हुने सबै जति पनि यी कार्यक्रम फर इक्जाम्पल भनौँ न, अब यो हामीले एउटा प्रोफाइलिङको कुराहरू पनि गर्दैछौँ। अहिले प्रोफाइल हामी के को बनाउँदैछौँ भन्दाखेरि यो सबै फेरि प्रोफाइलै प्रोफाइलमा बनाउने जाला योजनामै भन्नु होला यहाँहरूले। यो चाहिँ सबै हाम्रो सेवा प्रवाह बाहिर पनि अझ सशक्त र राम्रो होस् भन्ने हिसाबले हो। जस्तै शान्ति सुरक्षालाई असर पार्ने कुराहरूको हिसाबमा के के तत्त्वहरूले शान्ति सुरक्षालाई असर पर्छ त्यसको प्रोफाइल बनाउँदैछौँ हामी। अपराध अनुसन्धानलाई के के कोले गर्छ भन्ने असर पुर्याउँदो यो गर्दैछौँ। त्यस्तै गरी डिजास्टरमा कहाँ कहाँ असर पर्छ, बाढी आयो भने कुन क्षेत्र प्रभावित हुन्छ र कहाँ हाम्रो फोकस। जस्तै यहाँहरूले हेर्नुभयो भने अन्ना क्याट्रिना जुन आँधी आयो अमेरिकामा, त्यसको रेस्पोन्स गर्दाखेरि त्यहाँ फिमा भन्ने ऊ छ, रेस्पोन्स सिस्टम छ, 8वटा चाहिने इमर्जेन्सी रेस्पोन्स छन् जोसँग प्लेनहरूदेखि लिएर सबै चिज छ। अस्ति यहाँहरूले चाइनाको देख्नुभयो कति छिटो रेस्पोन्स गर्यो भन्ने कुरा छ। हामीसँग त्यत्रो साधन स्रोत त छैन, तर पनि त्यहाँ के भयो भन्दाखेरि एउटा लजिस्टिक बेस थियो, त्यही बेसमा हानिदिएपछि अपरेटै गर्न सकेन। आँधीले त्यही बेसै उडाइदियो, जहाँ सामग्री थिए त्यो नै ध्वस्त पारिदियो। भुजमा गएको अर्थक्वेक पछि भारतले के रियलाइज गर्यो भने यत्रो देशमा एक दुई ठाउँमा राखेर हुँदैन भनेर अहिले 12 ठाउँमा चाहिँ 12 बटालियन राखेर 4वटा सेक्युरिटी एजेन्सिजहरूको कोअर्डिनेसनमा ल्याएर चाहिँ नि डिजास्टर म्यानेजमेन्ट यदि परिहाल्यो भने चाहिँ कसरी क्षेत्रगत रेस्पोन्स गर्न सक्छौँ भन्ने छ। अब यो पनि फेरि मल्टी सेक्टरल टास्क हो, धेरै धेरै गाह्रो टास्क हो। तथापि नेपाली प्रहरीले कमसेकम प्रोफाइलमा बस्यो भने त्यो प्रोफाइलको क्षेत्रहरूमा हामीले कसरी जिल्ला प्रहरी परिसर काठमाडौँले रेस्पोन्स गर्न सक्छ भन्ने कुरालाई हामी मध्यनजर राखेर काम गर्नेछौँ, यसलाई पनि डेभलप गर्नेछौँ। र यो कार्यालय व्यवस्थापन र कार्य वातावरणको शुद्धिकरण, यसलाई हार्मोनाइजिङ वर्क इन्भाइरोमेन्ट भनेर भनिरहेछौँ हामीले। र हाम्रो वर्क इन्भाइरोमेन्टलाई कसरी हार्मोनाइज गर्ने भन्ने हिसाबले नै हामीले यो वर्क स्ट्रिम बनाएको, वर्किङ स्ट्रिम बनाएको। र यसले के कन्सेप्ट ल्याउनेछ भने जिल्ला प्रहरी परिसर काठमाडौँ अन्तर्गत कार्य गर्ने जति पनि प्रहरीहरू रहनेछन् यिनीहरू वान टिमको रूपमा काम गर्ने।